देखिराख्नु भएको छ र क्रम्पटन एप्लायन्सेसमा अरू के के छ हामी कुराकानी गर्नेछौँ। र यहाँ पनि हिटर्सहरू पनि छ, हिटर्स गिजर्सहरू एकदम धेरै यहाँले देखिरहनु भएको छ क्रम्पटनको। र म यहाँ क्रम्पटनको एकजना रिप्रेजेन्टेटिभलाई देखिरहेको छु, म उहाँसँग कुराकानी गर्न गइरहेको छु।
मलाई पर्दैन कि।
स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
नमस्कार, राजेश केसी।
यहाँको शुभ नाम? ओके, राजेश, क्रम्पटनको अरू के के सामानहरू छ यहाँ भनिदिनुहोस् न।
अब हामी अहिले हामीसँग भएको भनेको मिक्सर ग्राइन्डर, गिजर, कुलर, त्यति आइरन छ हामीसँग। अहिले भएको हामी यति मात्रै। राइस कुकर चाहिँ हाम्रो आउँदैछ।
ओके, कतिजनाले भिजिट गरिसक्नुभयो यहाँ?
लगभग सबैजना भनौँ न, अब यति त भनेर चाहिँ भन्न सकिँदैन, यो सबैजना आएको चाहिँ सबैले बुझेका छन्।
कति चाहिँ यहाँले सेल्स गरिसक्नुभयो?
सेल्स हाम्रो सेल्सभन्दा पनि खासै हाम्रो चाहिँ यो चाहिँ हाम्रो सोको लागि हो, सेल्सको लागि चाहिँ खासै होइन यो।
हस्, thank you.
नमस्ते।
सर, स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
आज can infotech 2018 को लास्ट डे होइन, कस्तो भयो आजसम्मको यो यहाँहरूको क्यान इन्फोटेकको यो जर्नी चाहिँ?
क्यान इन्फोटेकमा हामीले पहिलोपटकै यो चाहिँ हामीले चाहिँ एज ए पार्टिसिपेन्टको रूपमा चाहिँ हामीले क्यान इन्फोटेकमा चाहिँ भाग लिएको हो। योभन्दा अगाडि जुन हामीले एक्सपोहरूमा पनि भाग लिने गरेका थियौँ, त्योभन्दा एकदम भिन्दै किसिमको चाहिँ अनुभव हामीलाई प्राप्त भएको छ। जस्तो यहाँ चाहिँ स्पेसल्ली इन्फोटेक र इन्फर्मेसन सम्बन्धी IT सम्बन्धी एक्सपोमा पनि अब हामीले हाम्रो जुन घरायसी सामानहरूलाई चाहिँ हामीले राखेका छौँ, त्यसमा चाहिँ मान्छेको आकर्षण चाहिँ राम्रै देखिएको छौँ।
अनि कस्तो खालको रेस्पोन्सहरू चाहिँ पाउनुभयो यहाँले यो पालिको चाहिँ फर्स्ट टाइम रहेको जुन क्यानसँगको होइन, कस्टमर्सहरूको भिजिटर्सहरूको स्पेसली भनौँ न रेस्पोन्स चाहिँ कस्तो थियो?
अब हामीले जुन भिजिटरहरू जो चाहिँ आउनुभएको छ, उहाँहरूले जस्तो क्रम्पटन एज अ ब्रान्डको रूपमा चाहिँ उहाँहरूले नाम सुनिरहेको र अब क्रम्पटनले पनि घरायसी सामानहरू चाहिँ ल्याउँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ जानकारीमा हामीले दिन खोजेका थियौँ, जुन चाहिँ हामी सफल भएका छौँ। र यसमा हामीले स्पेसल्ली अहिले घरायसी सामानमा मिक्सर ग्राइन्डर, आइरन, गिजर र कुलरहरूलाई चाहिँ हामीले डिस्प्लेमा राखेका थियौँ भने राइस कुकर चाहिँ छिट्टै आउने सामानको रूपमा चाहिँ हामीले त्यहाँ इन्ट्रोड्युस गराएको थियौँ। त्यसमध्येमा पनि अब जुन चाहिँ हामीले गिजर यसपालिको सिजनमा चाहिँ जुन हामीले गिजर बेचेका छौँ, त्यसमा पनि राम्रो रेस्पोन्स छ भने अरू धेरै जस्तो मान्छेहरूको चाहिँ मिक्सर ग्राइन्डर र आइरनमा पनि एकदम इन्ट्रेस्टेडहरू भएको चाहिँ हामीले देखेछौँ।
हामीले क्यानको कुरा गऱ्यौँ होइन, गिजर यहाँले भन्दाखेरि गिजरमा अहिलेको नम्बर 1 ब्रान्ड क्रम्पटन भनेर पनि अहिले आएको छ, चिनिएको छ होइन, यसमा अलिक के भन्न चाहनुहुन्छ यो कुरामा चाहिँ?
पक्कै पनि क्रम्पटन पहिल्यैदेखि चाहिँ नेपालमा चाहिँ पपुलर ब्रान्ड नै रहेको थियो र गिजरमा चाहिँ हामीले यसपालि चाहिँ सबैभन्दा बढी नम्बर अफ गिजर चाहिँ हामीले सेल्स गरेका छौँ, जुन किसिमले चाहिँ हामी चाहिँ नम्बर 1 ब्रान्डको रूपमा चाहिँ कहलिन चाहिँ सफल भएका छौँ।
जस्तो यो गिजरको कुरामा अनि र यसको कुरामा चाहिँ होइन, क्यान इन्फोटेकले चाहिँ यहाँहरूलाई स्पेसली क्रम्पटनलाई चाहिँ कतिको फाइदा पुऱ्यायो, कस्तो खालको चाहिँ रिजल्ट चाहिँ आयो भनौँ न?
अब पक्कै पनि अब हामीले एउटा मासमा चाहिँ हामीले चाहिँ हाम्रो उपस्थिति जनाउन खोजेका थियौँ, जुन चाहिँ गिजर चाहिँ जसले चाहिँ प्रयोग गरिरहनु भएको थियो उहाँहरूले चाहिँ गिजर अलरेडी थाहा छ, तर क्रम्पटनको गिजर पनि छ भन्ने कुरोहरू चाहिँ उहाँहरूले चाहिँ जानकारी भयो भने अब जुन चाहिँ गिजर नेपालमा चाहिँ अरू अरू ब्रान्ड हुँदाहुँदै पनि हाम्रो नम्बर 1 हुन चाहिँ सफल भएको छ।
क्यान इन्फोटेकले चाहिँ होइन कतिको चाहिँ प्लस पोइन्ट गर्यो यहाँहरूलाई चाहिँ?
अब पक्कै पनि क्यान इन्फोटेकमा जुन चाहिँ भिजिटरहरूको फ्लो छ, त्यसले गर्दाखेरि चाहिँ मान्छे जति मान्छेमा चाहिँ हामीले पहुँच पुर्याउन खोजेको हो त्यो चाहिँ राम्रैसँग चाहिँ भएको मैले महसुस गरेको छु।
जतिजनाले क्यान इन्फोटेक भिजिट गर्नुभयो र जतिजनाले क्रम्पटन युज गरिराख्नु भएको छ उहाँहरूलाई त क्रम्पटन के हो भनेर अभियसली थाहा छँदैछ होइन, र जतिजनाले युज गर्नुभएको छैन उहाँहरूलाई चाहिँ क्रम्पटन के हो कसरी एक्सप्लेन गर्नुहुन्छ, कसरी डिफाइन गर्नुहुन्छ त्यसलाई?
क्रम्पटन विगत 125 वर्ष पुरानो चाहिँ एउटा एकदम विश्वविख्यात ब्रान्ड हो, जसले चाहिँ आफ्नो विभिन्न प्रडक्टहरूमा चाहिँ आफ्नो उत्पादनहरू चाहिँ बजारमा बजारीकरण गरिरहेको छ। क्रम्पटन नाम मात्रै पनि काफी छ, जुन चाहिँ पङ्खामा, पम्पमा र अनि लाइटिङमा र अब एप्लायन्सेस, यो चारैवटा भर्टिकलमा चाहिँ एकदम नम्बर 1 ब्रान्डको रूपमा रहेको छ।
इन्डियामा त अलरेडी धेरै नै अगाडि बढिसकेको जुन यो ब्रान्ड रहेको छ होइन, नेपालमा चाहिँ अझै अगाडि बढाउनलाई गिजरमा मात्र नभएर अरू अप्लायन्सेसहरूमा पनि अगाडि बढाउनको लागि चाहिँ यहाँहरूले के के स्टेप्सहरू चाहिँ लिइराख्नु भएको छ?
पक्कै पनि हामीले चाहिँ हाम्रो मार्केटिङको स्टेपहरू चाहिँ अगाडि बढाइरहेको छौँ। हामी एउटा राम्रै मार्केटिङको चाहिँ प्लान लिएर चाहिँ अगाडि आउँदैछौँ र विगतको भन्दा चाहिँ जुन ब्रान्डको चाहिँ जुन मार्केटको जुन साइज छ त्यो चाहिँ इन्क्रिजिङ मोडमै छ।
जुन गिजरमा चाहिँ स्पेसली यहाँहरू नम्बर 1 ब्रान्ड हुनुभएको छ नि होइन नेपालमा, त्यो स्पेसियालिटी के छ त्यो गिजर्सको, त्यो फिचर्स के छ जसले गर्दाखेरि चाहिँ क्रम्पटन नै सबैले युज गरिराख्नु भएको छ?
क्रम्पटनको गिजरमा चाहिँ अब पहिलो पटक जुन चाहिँ पियुएफ पोलियुथेन भनेर चाहिँ जुन एउटा चाहिँ इन्सुलेसनको चाहिँ ऊ छ, जुन चाहिँ यो टेक्नोलोजी चाहिँ पहिलो पटक चाहिँ क्रम्पटनले चाहिँ इन्ट्रोड्युस गरेको हो। त्यसै गरेर तपाईँको यसको ट्याङ्क छ जुन चाहिँ नानो पोलिमर कोटेड हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ लङ लास्टिङ र इफिसियन्ट हुन्छ। र अनि अर्को चाहिँ एउटा मोडल छ हाम्रो म्याग्ना भन्ने मोडल, जुन म्याग्ना मोडल चाहिँ 10 बार प्रेसरमा चाहिँ बनेको छ, जुन चाहिँ अग्लो अग्लो बिल्डिङहरूको लागि चाहिँ आवश्यक हुन्छ, जहाँ चाहिँ पानीको प्रेसर बढी हुन्छ त्यस्तो ठाउँमा चाहिँ 10 बार प्रेसरको चाहिँ प्रयोग गर्न सकिन्छ, जुन चाहिँ यो गिजरको इन्डस्ट्रीमै खालि क्रम्पटनले मात्रै चाहिँ बनाउने गरेको छ।
क्यान इन्फोटेकमै होइन धेरै हामीले अप्लायन्सेसहरू देखाएको थियौँ होइन, त्यसमा चाहिँ एउटा स्पेसल कुनै अप्लायन्सेस थियो, त्यसको बारेमा चाहिँ के भन्नुहोस् न?
हामीले मिक्सर ग्राइन्डर एउटा नेपालमा चाहिँ इन्ट्रोड्युस गरेका छौँ, जुन चाहिँ डिभा मोडलमा छ, जसमा चाहिँ हामीले नेपालमै पहिलोचोटि चाहिँ 5 वर्षको वारेन्टी दिएर चाहिँ बजारमा उतारेका छौँ, जुन चाहिँ तपाईँको प्रयोग गर्ने बेलामा ढुक्क भएर प्रयोग गर्न सकिन्छ। 5 वर्षसम्म चाहिँ मोटरमा चाहिँ हामीले वारेन्टी दिएका छौँ। यसको प्राइस रेन्ज 4890 रुपियाँ चाहिँ मार्केट प्राइस रहेको छ।
गिजरको चाहिँ के छ, जुन यहाँको ब्रान्ड स्थापित पनि भइसकेको छ होइन, गिजरको प्राइस रेन्ज चाहिँ?
गिजर अहिले हामीले 1 लिटर, 3 लिटर, 6 लिटर, 10, 15, 25, 35 र 50 लिटरमा चाहिँ हामीले ल्याएका छौँ। र यसको 1 लिटरको प्राइस चाहिँ 6,992 देखि सुरु भएर 26,992सम्म चाहिँ एमआरपी हामीले राखेका छौँ, जुन चाहिँ अरू ब्रान्डभन्दा सस्तै हामीले चाहिँ अनुभव गरेका छौँ।
अन्त्यमा होइन यहाँको कस्टमर्सको लागि र क्यान इन्फोटेकमा जसले यहाँलाई भिजिट गर्नुभयो उहाँहरूलाई क्रम्पटनको साइडबाट केही मेसेज दिन चाहनुहुन्छ?
अब पक्कै पनि क्रम्पटन एउटा चाहिँ यस्तो ब्रान्ड हो जस चाहिँ तपाईँले एकचोटि खरिद गरेर लानु भइसकेपछि त्यसलाई तपाईँले सधैँ चलाउन सक्नुहुन्छ, जस्तो फिट एन्ड फर्गेटको रूपमा चाहिँ रहेको छ। त्यही भएर क्रम्पटनको सामानहरू प्रयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
हस्, thank you so much हामीसँग कुराकानी गर्नु।
धन्यवाद।